हेलो साथीहरू, के छ हालखबर, के गर्दै हो? अनि आज शनिबार यसो निस्किने हो त घुम्नलाई। भिडियो अन्तिमसम्म बसेर पुरा हेरिदिनु अनि लाइक र कमेन्ट गर्न नभुलिदिनु होला। यदि नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु है त साथीहरू। ल अनि गाइज मौसमले नि च्यालेन्जै दिएला जस्तो त आज त। अब घुम्नलाई त निस्केँ, अब पानी पर्छ जस्तो नि छ, डर पनि लागिरहेछ है। बाटोले र मौसमले नि अब साथै नदेला जस्तो गाइज। त्यही पनि भिडियोमा जुडेर बस्नु होला। घुम्न निस्केपछि त घुम्ने घुम्ने होइन त गाइज। गाइज मलाई त अरूभन्दा नि होइन यही चाबेलको बाटो हिँड्न नि लास्टै हुन्छ नि, झ्याउ लाग्छ क्या, लास्टै धुलो अनि धुवाँ धुवाँ छ क्या। अब अफरोड जानुभन्दा नि यही चाबेलकै बाटोमा धुलो हुन्छ, अब त्यत्रो बाटो हिँड्दा त के होला हालत क्या। अब आज शनिबारको दिन बाटो चाहिँ खासै अब यति त नर्मल भिड भइ नै हाल्छ होइन, किनकि हाइवे हो, मेन रोड हो, तर त्यति साह्रो भिड चाहिँ भनिँदैन। चाबेलदेखि अनि हाम्रो कोटेश्वरसम्मको बाटो चाहिँ अब गाडी अनि यो बाइकहरूको कन्टेन्ट अनुसार चाहिँ सानै भयो जस्तो लाग्छ है मलाई चाहिँ। अब गाइज तपाईँहरूलाई चाहिँ के लाग्छ होला है, कमेन्टमा भनिदिनु होला। फेरि गाइज मौसम चाहिँ होइन घाम पनि लागिरहेछ, कतैतिर पानी पनि परिरहेछ होइन, त्यही भएर अलिकति आँट लिएर हिँडेको छु। जे सायद भगवान्ले साथ दिनुहुन्छ होला होइन, पानीमा भिजाउनु हुँदैन होला भन्ने मलाई पुरा विश्वास त छ गाइज होइन, तर पनि हेरौँ के हुन्छ होइन गाइज। ल गाइज यार खत्रै एक्सिडेन्ट भएर यार, ओ मामा डेन्जर एक्सिडेन्ट यार, माछी डेन्जर भएछ यार, डेन्जर एक्सिडेन्ट यार गाइज।
यत्रो हुँदा पनि तर अरुण भाइको मान्छेलाई हातमा मात्रै चोट देखाएको छ, उठ्न त खतरा उड्यो हो मान्छे चाहिँ,
हो हायमा
तर खासै त्यस्तै भएको छैन।
बाइक त अनि हेर्दा त डेन्जर भएको त यार
ए त्यो त नबाँच्ने खालको एक्सिडेन्ट हेर्दा त नबाँच्ने खालको देखाएको छ नि त, तर के भएको छैन।
मामा हो। स्कुटर अनि स्कुटरलाई चाहिँ गाह्रो भयो होला
स्कुटर पहिला कारलाई ठोक्यो अनि लास्टमा आएर स्कुटर ठोक्यो क्या।
है, डेन्जर यार। सब यो बाइकवालाको यार आम्मामा यार कसम यार गाइस अति नै डेन्जर भएछ है। यो स्कुटरवाला चाहिँ अति क्षति छ अरे होइन गाइस। अनि R15 हेर्न सक्नुहुन्छ, ओरे बाइकवालालाई चाहिँ केही भएको छैन अरे, बाइकवालालाई त एउटा हातमा चोट पनि छैन अरे क्या, स्कुटरवाला चाहिँ एकदम घाइते छ अरे। आम्मामा भित्रको पुरै निस्किसकेको रहेछ यार गाइस। एकदम हुन्छ नि अब बिच रोडमा लास्ट केयरलेस गरेर चलाइदिन्छ क्या, दिमाग छैन क्या, बिच रोडमा चिल क्या आफ्नै पारामा क्या। त्यही भएर एक्सिडेन्ट हुने कारणै यही हो क्या, हामी आफै आफै नै केयरलेस गर्छौँ क्या गाइस, त्यही भएर एक्सिडेन्ट हुने हो क्या। केयरलेस नगरौँ न, बाइक चलाउँदा बाइकमा ध्यान दिउँ न होइन। अब हेर्नु न त्यहाँ मस्त बिच रोडमा गफ हानेर हिँड्नु भएको छ उहाँ दाइहरू, हो त्यहीभन्दा अगाडि एक्सिडेन्ट भएको उहाँहरूलाई थाहा नै छैन होला क्या गाइस। अनि गाइस हेर्न सक्नुहुन्छ यो गाडी पुरै फोहोर रहेछ यार, बिचरा कहाँ भ्याली बाहिर गाडी होला, काकर भित्ता बनेपा जान्ला होला, यो काकर भित्ताबाट होला राति गाडी त। आम्मामा उताको बाटो नि खराबै छ नि गाइज यार, नसोचे नि हुन्छ यार, आम्मामा अति नै डेन्जर छ क्या। हो यो गाइज यो बाटो भने क्या मैले यहाँ चाहिँ अब हामी ओह्रालो छ नि त, अनि स्पिड जान्छौँ नि त, अनि एक्सिडेन्ट हुने हाई चान्स छ क्या, 100मा 101% एक्सिडेन्ट हुने एकदमै चान्सेस छ क्या। सो गाइज हामीले यो बाटोमा चाहिँ एकदम सेफसँगले आनन्दले जाउँ क्या। मलाई त्यो एक्सिडेन्ट देखेर लास्ट जिउ सिरिङ्ग भयो गाइज यार। अब यहाँ एउटा ट्राफिक लाइट राखेर के हुने हो र गाइज, ट्राफिक लाइट अनि स्पिड चेकिङ नै हुनु पऱ्यो गाइज, अनि राम्रो हुन्छ जस्तो लाग्छ है। हाम्रो नेपालमा नि कति लामो गाडी आउँछ, ट्रेन जत्रै छ यार। मैले त आजै देखाएँ यत्रो लामो गाडी, नेपाली नै होला, नेपाली प्लेटै रहेछ गाइस, मैले त आजै देखाएँ गाइस त्यत्रो लामो गाडी। अनि गाइस हामी चाहिँ यो कौशल टार आइपुग्यो होला है। अनि यहाँ चाहिँ चेकिङ हुन्छ क्या, स्पिड चेकिङ, त्यही भएर बिस्तारै हिँडिरहेको। अहिले भ्याट्टै समात्यो भने त 1000 रुपियाँ च्याट्टै जान्छ, अनि बिस्तारै जाउँ, हतार छैन गाइस है। अब यहाँ अगाडि हुन्छ क्या स्पिड चेकिङ। यहाँको स्पिड लिमिट भनेको चाहिँ 50 मात्र हो क्या, अथवा 51 भयो भने उहाँहरूले एक्सक्युज दिनु हुँदैन क्या, किनकि मिस्टेक is mistake भन्नुहुन्छ। ल्याममा 50को स्पिडमा 1000 चाइट, अनि 100को स्पिडमा 2000 चाइट। ओहो आज पहिलोचोटि होला यार गाइस यहाँ रोइन छ क्या स्पिड चेकिङ है। अनि यता चाहिँ फेरि घाम लागिरहेछ, अलि पर फेरि पानी परिरहेछ, के हो के हो गाइस यार। मौसम पनि हाम्रो नेपालको खत्रै छ क्या। ऊ त्यहाँ अगाडि चाहिँ एउटा निलो कलरको भिन्टेज गाडी गइरहेको रहेछ है। जस पहिला पहिलाको गाडीहरू पनि अब पेन्ट सेन्ट गरेर होइन, एलोविल सेलोविल हालेर हिँड्दाखेरि अति नै लुक्स आउँछ क्या, अति नै दामी भाइब आउँछ क्या। हेर्नु न, वाह अति खतरा छ नि त गाइस, खतरा छ खतरा यार। हेडलाइट पनि अति बवाल क्या, जस गरा रहेछ है दाइले चाहिँ, दामी बनाएर रहेछ है गाइस, मलाई चाहिँ एकदमै दामी लाग्यो। अनि यो एरियामा चाहिँ कहाँनिर चेकिङ हुन्छ थाहा नै हुँदैन क्या, त्यही भएर आफ्नो लिमिट चाहिँ कन्ट्रोल गर्नुपर्छ। आजकल यो इलेक्ट्रिक भेहिकल चाहिँ एकदम हाई डिमान्डेड रहेछ क्या हाम्रो नेपालमा। अनि यहाँनिर चाहिँ अलिक ड्राइभर दाइहरूले स्पिड कुदाउनुहुन्छ, त्यही भएर आफू कन्ट्रोलमा हिँड्नु, किनकि उहाँहरू यहाँ ग्रिन लाइट बल्यो हुन्छ नि त, अनि बसलाई एकदमै हतार हुन्छ क्या, यो जाममा पर्छ भनेर। हेर्नु है, अति रफ कुदाउनु हुन्छ क्या। ल हेर्नु, ल देख्नुभयो नि, जब एउटा ग्रिन लाइट, अब ग्रिन लाइनमा रेड लाइनमा बस्नुपर्छ भनेर उहाँले यस्तो स्पिड कुदाउनु भयो कि अब नर्मली यताबाट केही झुस्सो झिकेर आयो भने उहाँ चाहिँ गयो। तर गाडीकै अब हुन्छ नि, अब मिस्टेकली त उहाँकै हो, किनकि उहाँ अलिकति ओभर स्पिडमै आउनु भएको छ। अब यहाँ नियम छैन, यहाँ अब ट्राफिक पनि कमै छ। अब यस्तोलाई सुधार्न चाहिँ हामीले हरेक ठाउँमा सिसी क्यामेरा राख्ने, अनि जसको लिमिट हुन्छ नि लिमिट चेक गर्ने मिसिन पनि राखिदिने क्या। जसको स्पिड लिमिट हाई हुन्छ नि त्यसलाई च्याप समात्दै नसमात्ने क्या, त्यसलाई डाइरेक्टली अब त्यसको नाम के हो त्यो पत्ता लगाउने, अनि डाइरेक्टली त्यसलाई फाइन पठाइदिने क्या। नर्मल्ली नि आफ्नो गन्तव्यमा पुग्नलाई पो बनायो त रोड होइन, अरूलाई पनि सेफ हो, आफू पनि सेफ हुन सिक्नुपर्छ गाइस है। अनि गाइस म चाहिँ अहिले खासै गरी भक्तपुर यहाँ दाइकोमा जान लाग्यो। दाइले चाहिँ ट्याटु सप छ क्या दाइको साथीको, अनि त्यहाँ गएर एकछिन ट्याटुको कुरा गर्नु छ। मेरो हातमा ट्याटु हानेको थिएँ क्या गाइस पहिल्यै, अनि जस कभर पुरा कम्प्लिटली भएको छैन क्या, अनि त्यसलाई ट्याटु कम्प्लिट पनि गर्ने अनि अर्को नयाँ ट्याटु पनि थप्ने सोच गरेर आएको। अब दाइलाई फोन गरेको छु, दाइले फोन चाहिँ उठाउनु भएन, त्यही पनि एकचोटि दाइको भटाउँ जाउँ, यदि दाइ भेटिहाल्यो भने भेटिहाल्यो, नभए फोन गर्ने, उठेन भने चाहिँ अनि हामी यतैबाट आफ्नो घरतर्फबाट लाग्ने, अब भएन भने एक सौ भक्तपुर सक्तपुर एक दुई राउन्ड हानेर आउने नि, के छ र होइन, आफ्नै त हो नि, बाइकमा तेल छँदैछ, खल्तीमा पैसा नभए पनि मन सफा छँदैछ। अहिले चाहिँ यो हामी सल्लाघारी चोक पनि आइपुग्यो। सल्लाघारी चोकबाट हामी ट्याक्टर गाइस लेफ्टपट्टि, अनि साइड लाइटै बल्दैन भने गाइस यार मेरो यस्तो तनाव भइरहेछ, यो डिपर स्विच बिग्रेछ गाइस यार, साइड लाइटै बल्दैन। अब फेरि चुना लाग्ने भयो 1000-1500, यो पनि बनाउनु पर्ने तनाव हुन्छ है कहिले। ऊ अब जब हामी कटिसक्यो नि तब बल्छ म्याट स्कुल प्लिङ। अब बाइक पनि बुढो भयो। अब तपाईँहरूलाई थाहा छ कि छैन, एउटा ब्याड न्युज छ नि गाइस, यो हाम्रो केटिएम चढ्ने साथीहरू र यो हस्की बढ्न चढ्ने साथीहरूलाई अब त्यो बाइकहरू चाहिँ अब आउँदैन होइन। अनि अब चढिरहनेहरूलाई खुसीको न्युज पनि छ, के भन्दा चाहिँ तपाईँहरूको जस्तै युनिक बाइक चाहिँ अर्को नहुने भयो होइन। एउटा अब सामान त यताउति मिलिहाल्छ, किनकि चलिरहेको ब्रान्ड हो। अब नेपालमा, इन्डियामा अनि लगभग बङ्गलादेशमा त एकदमै डिमान्डेड बाइकहरूमा हो नि त तिनीहरू त। अब हेर्नु यस्तो हुन्छ रोडमा, हतार नहतारिनु, नहतारिनु, हतारेर कहाँ चाहिँ जान्छ होइन, किनकि आफ्नो लेनमा हिँडेर गयो भने अब केही भइहाल्यो भने नि आफ्नो मिस्टेक देखिँदैन, अब क्षतिपूर्ति बिहोर्नु पर्दैन होइन। त्यही भएर guys I suggest you all, किन आफ्नै लेनमा हिँड्नु, आफ्नै बाटोमा हिँड्नु। अब आफ्नै लेन आफ्नै बाटोमा हिँड्दा नि अब दिन दशा ग्रह बिग्रिया बेला त हुन्छ नि, अब त्यसलाई त सम्हाल्न सकिँदैन। त्यही पनि सतर्कता अपनाएर हिँड्दा चाहिँ अलिकति उचितै होला है गाइस। यो बाटो चाहिँ अति दामी लाग्छ मलाई, साह्रै ठुलो हो क्या, सारा जान मिल्छ होइन, जान मिल्छ होइन। एकछिन यहाँ माथि जाउँ न कस्तो हुँदो रहेछ है। वाउ, माथि जानै मिलिरहेछ त सर। म त आज पहिलोचोटि आएको यता, कस्तो रहेछ यहाँ हेरिदिउँ। ओहो मेरो गाडी त यस्तो बनाइदिएछ यार guys. Wow, this is a पानी पोखरी गाइस।
गाइजहरू म चाहिँ यहाँ भक्तपुर आएको है। अनि यो पोखरीको नाम चाहिँ मलाई पनि खासै थाहा छैन, त्यस मजा हरियो रहेछ क्या, सायद माछा नै होला भित्र। त्यस यो चाहिँ गहिरो छ, एकचोटि पानी नहुँदा चाहिँ देखाएको थिएँ मैले, गहिरो चाहिँ गहिरै छ गाइज यहाँ। बहिनी यो पोखरीको नाम के हो थाहा छैन? बिचरा मेरो बहिनीलाई पनि थाहा रहन्छ गाइज, मलाई पनि थाहा छैन। यदि तपाईँहरूलाई थाहा छ भने चाहिँ कमेन्ट गरिदिनु होला। ठुलो रहेछ यार गाइज पोखरी त। अनि यता बस्नलाई चाहिँ शान्त क्या, आनन्द क्या, केही हल्ला पनि नभएको होइन, मजाले बस्न मिल्ने ठाउँ पनि पुल्ला खुल्ला होइन। जस हाम्रो काठमाडौँ एरिया पनि देख्ने मजा लाग्यो मलाई चाहिँ, मजा आयो गाइस। रुख पनि बवाल क्या, उ त्यो रुख, यो रुख पनि, यो रुख पनि हेर्नु क्या दामी क्या। जस आनन्दसँगले फ्रिली बस्नलाई चाहिँ यहाँ आयो भने चाहिँ गाइस।
यता चाहिँ जस क्याफे अनि रेस्टुरेन्टहरू चाहिँ बवाल बवाल छ गाइस यार, दामी दामी खाजा अनि खानेकुराहरू पाउँछ क्या यता चाहिँ। यो चाहिँ हाम्रो भक्तपुर बस पार्क। तपाईँहरू यसो भक्तपुर आउँदै हुनुहुन्छ भने यो बस चाहिँ रत्नमार्गसम्म जान्छ, रत्नमार्गबाट चढेर डाइरेक्ट भक्तपुर यहाँसम्म ल्याइदिन्छ। जस आनन्दले आउन सक्नुहुन्छ है गाइस। म चाहिँ अहिले खासै भन्नुपर्दा दाइको घर जान लागेँ, दाइ छ कि छैन हेर्नु पर्यो। यदि दाइ रहेछ भने हाम्रो काम बढाउँ, दाइ रहन्छ भने फर्केर अनि जाने। चिसो चिसो भयो क्या। ल दाइको पसल नै बन्द रहेछ गाइस, त्यही भएर अलि अगाडिसम्म जाउँ। अनि ल गाइस म चाहिँ बाइक एकछिन यहाँ राखेँ है।
गाइज म चाहिँ अहिले पान्तले मन्दिरमा छु है भक्तपुरको। अनि अहिले चाहिँ यहाँ बन्ने काम भइरहेको रहेछ क्या। अनि अहिले बिहानको समय भएर होला होइन, खाली नै छ, त्यति साह्रो भिडभाड पनि रहेनछ। तपाईँहरू पनि पान्तले मन्दिर आएर मजासँगले फोटोसोटो भिडियो सिडियो खिच्न सक्नुहुन्छ है। अनि बनाउँदै पनि हुनुहुँदो रहेछ, कन्स्ट्रक्सनको काम पनि भइरहेको छ। त्यही भएर हामीलाई बाइक चाहिँ भित्र छिर्न दिएन। यो पान्तले मन्दिर अति दामी लाग्छ क्या। यस नेपालमा चाहिँ यस्तो मठ मन्दिरहरू टन्नै छ क्या। त्यही भएर हामीले चाहिँ यिनीहरूलाई एकदम केयर गर्नुपर्छ, रेस्पेक्ट पनि गर्नुपर्छ, आफ्नो हेरिटेज आफ्नो कल्चरहरूलाई बचाउन सक्नुपर्छ गाइस। अनि यो अगाडिको रेस्टुरेन्ट चाहिँ एकदम पुरानो हो है। यो चाहिँ म्याक्सिमम् फिल्महरूमा पनि एक दुईवटा सिनमा छ क्या। हाम्रो एउटा मद्रास फिल्ममा त्यो जुन भुइँचालो आउँछ नि त्यो सिनमा पनि छ यो रेस्टुरेन्ट है। यो चाहिँ क्याफे हराती कि हरती हो के रहेछ है, मलाई चाहिँ खासै पढ्न आएन। ल गाइस हेर्दै गर्नु, अब यति भन्दै निस्किनु पर्ने हुन्छ किनकि 12 बजे उता घरतिर नि काम छ। सो गाइस हेर्दै गर्नु, अब बाइकमै भेटौँ है त गाइस।
ल गाइस म चाहिँ भक्तपुरबाट निस्किएँ है। अनि दाइलाई भेट पनि भएन, दाइ बाहिर जानु भएको रहेछ। अनि ट्याटुको काम पनि भएन आज। आजको दिन चाहिँ यसरी नै बितिहाल्यो। अनि गाइस यताको बाटो चाहिँ अलिक साँघुरो भयो क्या। अब यताको बाटो नि अलिकति बढायो भने चाहिँ यता जामहरू एकदमै कम हुन्छ। अनि अर्को भनेको चाहिँ यो बाटोमा अलिकति डरलाग्दो के छ भने यो बाटोमा धेरै आतङ्क फैलाएको छ यहाँको लोकल बसले। अनि लोकल बस र ट्याङ्करले जस एक्सिडेन्ट अलिक धेरै भएको छ क्या। किनकि उताको मेन बाटो चाहिँ के हुन्छ भने चेकिङ हुन्छ, ट्राफिक चेकिङ हुन्छ भनेर यो भित्रको यो चोर बाटो भन्छ क्या। अनि यो बाटोबाट हिँड्नु हुँदो रहेछ होइन। अनि समात्छ भेट्छ भनेर चाहिँ अनि कुदाइदिने क्या। अनि रफली कुदाइदिने, ओभर स्पिड कुदाइदिने, जस्तो सुकै जे भयो भने मेसिनरी चिज हो, ब्रेकले उसको क्यापेसिटी अनुसार ब्रेकले धान्ने हो, ब्रेकै नधानिसकेपछि अनि एक्सिडेन्ट हुने क्या। त्यही भएर यो बाटो हिँड्दै गर्नुहुन्छ भने एकदम होसले विचार गरेर हिँड्नु होला। रोड एक्सिडेन्ट एकदमै धेर भइरहेछ क्या हाम्रो नेपालमा। गएँ केटाहरू, टाटा। गाइस यो चाहिँ सिएफ मोटोको बाइक है, राम्रै हुँदो रहेछ त यार सिएफ मोटोको बाइक पनि, आवाज पनि दामी नै रहेछ। मन पऱ्यो है गाइस, मन पऱ्यो, मलाई मन पऱ्यो गाइस। लु मलाई नि गाइस है किन किन होइन हो यस्तो कुप्रो परेर चलाउने बाइक चाहिँ एउटा साह्रै रहर लागेको छ क्या। सिएफ मोटोको हो यो, अहिले भर्खर नयाँ लन्च आएको। यो साउन्ड पनि राम्रो रहेछ, लुक्स पनि दामी लाग्यो मलाई चाहिँ। पछाडिबाट झट्ट हेर्दा चाहिँ R15 जस्तै रहेछ गाइस। ल गाइस फाइनली म चाहिँ तिनचुली पनि आएँ है। अनि आज चाहिँ राइड पनि जान पाइएन, पानी पर्छ जस्तो लागेर, तर पानी पनि परेन है। अनि ट्याटु हान्ने कुरा पनि भएको थियो, ट्याटु हान्ने ठाउँ पनि कुरै मिलेन, आज ट्याटु पनि भएन। आज त मेरो ब्याड लगै रहेछ जस्तो लाग्यो है। सो त्यही भएर यतिखेरसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब आजलाई यति नै, अर्को पालि चाहिँ राम्रोसँगले घुम्न गएर नै नयाँ ठाउँको भिडियो हाल्न कोसिस गर्नेछु। आजलाई यति नै। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु। Thank you for watching, bye bye, see you on next guys,